तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन। भोलिको संसार कार्यक्रम लिएर म कुसुम शाक्य उपस्थित भएकी छु। भोलिको संसार कार्यक्रममा ससाना बालबालिकाहरूको प्रतिभालाई तपाईँहरू समक्ष हामी देखाउने गर्छौँ। आज हामी 7 वर्षकी दिठीसँग कुराकानी गर्नको लागि उहाँको घरमा आइपुगेका छौँ र दिठीसँग भएको प्रतिभालाई तपाईँ समक्ष देखाउनेछौँ र दिठीले सिक्नुभएको बुद्ध शिक्षा सम्बन्धी पनि उहाँसँग केही प्रश्नहरू गर्नेछौँ। सानी बहिनीलाई कार्यक्रममा स्वागत गर्दै उहाँसँग केही कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
परिचय दिनुहोस् न हामीलाई।
मेरो नाम दिठ्यु महर्जन हो। म क्लास 2 मा पढ्छु। म सातदोबाटो ललितपुरमा बस्छु। मेरो बाबाको नाम विनय महर्जन हो। मेरो मामुको नाम अनुजा महर्जन हो।
अनि बहिनीले परियति शिक्षा पनि अध्ययन गर्नुभएको छ? बुद्ध जीवनी अध्ययन गर्नुभएको छ?
छ।
कसले सिकाउनु भएको तपाईँलाई परियति शिक्षा?
गुरुमाले।
गुरुमाले सिकाउनु भएको। अनि दिथीलाई बुद्ध जीवनी पनि आउँछ है। म बुद्ध जीवनीबाट केही प्रश्न सोध्छु है। सिद्धार्थ राजकुमारको जन्म कहाँ भएको थाहा छ?
लुम्बिनीमा।
लुम्बिनीमा। अनि सिद्धार्थ राजकुमारलाई जन्म दिने आमा को हुनुहुन्छ?
महामाया देवी।
सिद्धार्थ राजकुमारले कति वर्षको उमेरमा गृहत्याग गर्नुभयो?
29।
अनि अब दिथीलाई पञ्चशील पनि थाहा छ है। पञ्चशील भनेको के हो?
पञ्चशील भने 5वटा शील।
अनि त्यो 5वटा शील तपाईँलाई भन्न आउँछ के के हो भनेर? ल भनिदिनुहोस् न।
पानातिपाता भने प्राणी हिंसा नगर्ने, अनि अदिन्नादाना भनेको चाहिँ चोरी नगर्ने, कामेसु मिच्छा भनेको चाहिँ व्यभिचार नगर्ने, अनि मुसावादा भनेको चाहिँ झुटो कुरा नबोल्ने, सुरामेरय भने चाहिँ जाँच रक्सी नखाने।
अनि यदि पञ्चशीलको बारेमा चाहिँ तपाईँले कसरी सिक्नुभयो, कसले सिकाउनु भएको?
बाबाले।
बाबाले सिकाउनु भएको। अनि तपाईँलाई पालीमा पनि भन्न आउँछ पञ्चशील?
आउँछ।
ल पालीमा पनि सुनाइदिनुहोस् न हामीलाई।
पानातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
अनि यो लकडाउनको समय छ होइन, लकडाउनमा चाहिँ के के गरिराख्नु भएको छ तपाईँले?
कहिलेकाहीँ बाबासित कौसीमा खेल्ने, अनि कहिलेकाहीँ चाहिँ पढ्ने, कहिलेकाहीँ चाहिँ बाबाले कहिलेकाहीँ मोबाइल हेर्न दिनुहुन्छ, अनि त्यसपछि कहिलेकाहीँ पाठ गर्ने, ध्यान बस्ने, त्यति।
पाठ पनि गर्नुहुँदो रहेछ, ध्यान पनि बस्नुहुन्छ है। अनि ध्यान चाहिँ कसरी बस्नुहुन्छ त हामीलाई भनिदिनुहोस् न।
खुट्टा यसरी गर्ने, अनि त्यसपछि हात यसरी हाल्ने, अनि जिउ सिधा हालेर सास भित्र गएको सास बाहिर गएको हेर्ने।
अनि कतिखेर चाहिँ तपाईँ ध्यान बस्नुहुन्छ त, कुन कुन टाइममा?
जुनै टाइममा पनि बस्छु।
बिहान पनि बस्नुहुन्छ है। अनि ध्यान बसेर चाहिँ के प्राप्त हुन्छ, ध्यान गऱ्यो भने के हुन्छ भनेर बाबाले सिकाउनु भएको छ?
ध्यान बस्यो भने सुखी हुन्छ, पूर्ण पाउँछ।
अनि बहिनीले चाहिँ पाठ पनि गर्नुहुन्छ, के के पाठ गर्नुहुन्छ हामीलाई सुनाइदिनुहुन्छ त?
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। दुतियम्पि बुद्धं शरणं गच्छामि, दुतियम्पि धम्मं शरणं गच्छामि, दुतियम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि।
पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरयो मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि।
ल, अब बहिनीले चाहिँ अब बिहान उठ्ने बित्तिकै हैन पञ्चाङ्ग दण्डवत गरेर प्रार्थना गर्नुहुन्छ नि है। पञ्चाङ्ग दण्डवत कसरी गर्ने हामीलाई देखाइदिनुहुन्छ?
हुन्छ। बुद्धं पूजेमि, धम्मं पूजेमि, संघं पूजेमि, मातापितरौ पूजेमि, आचार्यौ पूजेमि। साधु, साधु, साधु।
दिदीले हामीलाई कति राम्ररी पञ्चाङ्ग दण्डवत गरेर देखाउनु भयो हैन। पञ्चाङ्ग दण्डवत भनेको के हो?
हात, खुट्टा र टाउको।
सधैँ यसरी पञ्चाङ्ग दण्डवत गर्नुहुन्छ?
हुन्छ।
अब अरू प्रश्नहरू पनि सोध्छु है। मलाई भनिदिनुहोस् त, त्रिरत्न भनेको के हो?
बुद्धरत्न, धर्मरत्न, सङ्घरत्न।
त्रिरत्न भनेर भनिन्छ हैन। अब म अरू पनि क्वेसनहरू सोध्छु है।
हुन्छ।
बुद्धको प्रमुख शिक्षा के हो?
सब्ब पापस्स अकरणं कुसलस्स उपसम्पदा सच्चित्त परियोदपनं एतं बुद्धान शासनं।
यसको अर्थ के होला?
अकुशल नगर्ने, कुशल गर्ने, मनलाई सुख पार्ने, यही बुद्धको अमूल्य उपदेश हो।
तपाईलाई यो गाथा कसले सिकाउनु भयो?
सबै बाबाले नै सिकाउनु भयो अनि थाहा पाएको मलाई।
अनि बहिनी लुम्बिनी जानुभएको छ?
छ।
कहिले जानुभएको?
अस्ति भन्तेहरूसित।
भन्तेहरूसित जानुभएको हैन। अनि लुम्बिनीमा बहिनीले के के देख्नुभयो?
मैले पिङ देखेँ, अनि पोखरी, अनि बगैँचा, अनि त्यसपछि आगो बाल्ने ठाउँ।
त्यो आगो बालेको ठाउँ पनि देख्नुभयो हैन, दीप जस्तो, त्यसलाई के भन्छ?
शान्तिदीप।
शान्तिदीप भन्छ। अनि तपाईलाई लुम्बिनी घुम्दाखेरि कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो लाग्यो, मन शान्त भयो त्यहाँ गएपछि? त्यहाँ ठुल्ठुलो गुम्बाहरू थियो नि त है, बिहारहरू पनि देख्नुभयो होला है। त्यहाँ जानुभयो कि नै?
गएँ।
कस्तो लाग्यो त त्यहाँ गएर?
रमाइलो।
अनि रमाइलो लाग्यो। सिद्धार्थ राजकुमारको जन्म भएको ठाउँ कुन?
लुम्बिनी।
अनि सिद्धार्थ राजकुमारले बुद्धत्व प्राप्त गर्नुभएको ठाउँ कुन हो?
बुद्धगया।
अनि पञ्चवर्गीय भिक्षुहरूलाई धर्मदेशना गर्नुभएको ठाउँ कुन हो?
सारनाथ।
अनि महापरिनिर्वाण भएको ठाउँ?
कुशीनगर।
कति वर्षको उमेरमा महापरिनिर्वाण हुनुभयो?
80।
80 वर्षको उमेरमा। अनि अब दिदी त अस्ति गुरुमा पनि बन्नुभएको भन्ने सुने हो?
हो।
कति दिनको लागि गुरुमा बन्नुभयो?
एक दिन मात्र।
एक दिन मात्र गुरुमा बन्नुभयो हैन। अनि कसरी चाहिँ गुरुमा बन्छु भन्ने इच्छा आयो त?
बाबा मामुले भनेको।
बाबा मम्मीले भनेपछि म पनि गुरुमा बन्छु भनेर भन्नुभएको हो। अनि गुरुमा बन्नु हुँदाखेरि के के भयो त्यो भनिदिनुहोस् न हामीलाई। सुरुमा तपाईँ बिहारमा जानु, कुन बिहारमा बन्नुभयो गुरुमा?
रत्नकृति।
रत्नकीर्ति बिहारमा। कतिजना हुनुहुन्थ्यो?
3 जना।
3 जना हुनुहुन्थ्यो। अनि के के गर्नुभयो सुरुदेखि हामीलाई भनिदिनुहोस् न।
सुरुमा चाहिँ हामी भोजन खायो, अनि त्यसपछि हलमा गएर पाठ गर्यो, अनि गुरुमाको ड्रेस लगाएपछि फेरि पाठ गर्यो, अनि माथि हलमा गएर सङ्क्रमण गर्यो, अनि त्यसपछि ध्यान बस्यो पनि, अनि एकछिन माथि कौसीमा पनि गयो।
अनि दिदीलाई चाहिँ कपाल पनि काट्नु भएन, खै हामीलाई देखाइदिनुहोस् त कपाल काटेको छ कि छैन दिदीले। ल, कस्तो लाग्यो अब गुरुमा बन्नुभयो हैन? अब गुरुमा बन्न पनि एउटा संस्कार चाहिन्छ हैन। तपाईँ अब गुरुमा बन्नुभयो, एक दिन भए पनि पुण्य प्राप्त भयो नि हैन। गुरुमा बनेर तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो। अनि फेरि पनि बन्नुहुन्छ त गुरुमा?
अनि एक दिन गुरुमा बनिसकेपछि चाहिँ तपाईँले के के सिक्नुभयो, गुरुमा भन्तेले के के सिकाउनु भयो त्यो भनिदिनुहोस् न।
ज्ञानी हुन सिकाउनु भयो, सामान नबिगार्न, अनि त्यसपछि पञ्चशील गर्न,
अनि तपाईँले ध्यान बस्न सिक्नुभयो भनेर भन्नुभयो, चक्रमण गर्नुभयो भनेर भन्नुभयो हैन? चक्रमण भने चाहिँ के हो?
त्यो दायाँ उचाल्दैछु, बायाँ उचाल्दैछु, उभिँदैछु, उभिँदैछु अनि घुम्दैछु, त्यही हो।
अनि अब चक्रमण भनेको हिँडेर ध्यान गर्नेलाई भनिन्छ भन्नुभयो। अब हिँडेर पनि कसरी ध्यान गरिन्छ त हामीलाई देखाइदिनुहोस् न।
हुन्छ। उभिँदैछु, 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 दायाँ उचाल्दैछु, बायाँ उचाल्दैछु, दायाँ उचाल्दैछु, बायाँ उचाल्दैछु, दायाँ उचाल्दैछु, बायाँ उचाल्दैछु, दायाँ उचाल्दैछु, बायाँ उचाल्दैछु, उभिँदैछु, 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 घुम्दैछु, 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 दायाँ उचाल्दैछु, बायाँ उचाल्दैछु, दायाँ उचाल्दैछु, बायाँ उचाल्दैछु, दायाँ उचाल्दैछु, बायाँ उचाल्दैछु, दायाँ उचाल्दैछु, बायाँ उचाल्दैछु। Thank you. मेरो चक्रमण ध्यान सक्यो।
कति राम्रो चक्रमण गरेर देखाउनु भयो है। अब तपाईँले गुरुमा बनेर यसरी चक्रमण गर्ने अनि त्यसपछि ध्यान बस्ने, प्रार्थना गर्ने सिक्नु भयो नि हैन? अब तपाईँले पछि साथीहरूलाई स्कुलमा सिकाउनुहुन्छ कि हुन्न यस्तो कुरा? सिकाउनु पर्छ जस्तो लाग्यो कि सिकाउनु पर्दैन जस्तो लाग्यो?
सिकाउनु पर्छ।
किन सिकाउनु पर्छ हामीले यस्तो कुराहरू?
राम्रो छ।
राम्रो कुरा सिकाउनु पर्छ हो। ल, दिदीसँग रमाइलो कुराकानी भयो। अब दिदीको प्रतिभा पनि हामी हेर्छौँ, हुन्छ? हस्, thank you.
Thank you. म अब भजन गाउँछु। स्वप्न हे मखुला थ्व संसार, म्हिगः तिनि खंपिं थौं मखन। स्वप्न हे मखुला थ्व संसार, म्हिगः तिनि खंपिं थौं मखन। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। Thank you. म कथा सुनाउन गइरहेको छु इङ्ग्लिसबाट। Janki the rabbit was 5 years old. She has a big smile and eyes like a two little star. One day she was playing with her friend Teddy the bear in the jungle. They saw a monkey climbing an apple tree. The monkey jumped from one branch to other, plucked an apple and ate it up. They saw monkey eat another apple. The monkey saw them and threw the apple for them. Janki thought, "I wish I could also climb the tree." The bear said, "All of us are not same." Janki didn't listen and she tried to run away. Janki fell in the ground. Monkey and squirrel can climb the tree, bird can fly. We can't do any of that. But you can run fast and I am strong. Janki said, "All of us are not, we are all special in our own way." अब म नेपाली स्टोरी भन्छु। एका देशमा एउटा स्याल थियो। त्यो स्याल आहाराको खोजीमा निस्केको थियो। बाटोमा हिँड्दै गर्दा उसले एउटा कछुवा देख्यो। कछुवाले पनि स्याललाई देख्यो र भाग्न खोज्यो। ढिलो हिँड्ने कछुवालाई स्यालले भेट्टाइहाल्यो। स्यालले मनमनै सोच्यो, आज त म कछुवाको मासु खान पाउने भो भनेर उसलाई क्यालप्प टोक्यो। उफ, कस्तो डह्रो मासु! स्याल दाइ, स्याल दाइ, तपाईँलाई मेरो मासु खान मन छ?
मन त लागेको छ, तर कसरी खाने? मलाई ऊ त्यो पोखरीमा लगेर भिजाउनुहोस्। पानीले भिजेपछि मेरो मासु नरम हुनेछ अनि खानुहोस् न, हुन्न र? स्यालले कछुवाको कुरा पत्यायो र उसलाई पानी मुनि लग्यो। पानीमा पुग्ने बित्तिकै कछुवा पानी मुनि बेपत्ता भयो। कछुवालाई खान खोज्ने स्याल हेरेको हेरै भयो। धन्यवाद। अपमादो अमतं पदं, पमादो मच्चुनो पदं, अपमत्ता न मीयन्ति, ये पमत्ता यथा मता। Non-intoxication is the way to immortality. Intoxication is the way to death. Those who are not intoxicated do not die. They who are intoxicated are as the dead. Thank you. मनोपुब्बङ्गमा धम्मा, मनोसेट्ठा मनोमया, मनसा च पदुत्थेन, भासति वा करोति वा, ततो नं दुक्खमन्वेति, चक्कं व वहतो पदं। न्ह्यागु अवस्थाय् नं मन नापलाक वनेगु उके मन मुख्य जुल। मन हे फुक्क व्याप्त जुयाच्वंगु जुल। मभिंगु नियेत मन खः वा ज्याःम्ह व्यक्तिया ल्यूल्यू, गादा छालेम्ह द्वहंया ल्यूल्यू घःचाः तुला वइथें दुःख ल्यूल्यू वइ। मनोपुब्बङ्गमा धम्मा, मनोसेट्ठा मनोमया, मनसा च पसन्नेन, भासति वा करोति वा, ततो नं सुखमन्वेति, छाया व अनुपायिनी। न्ह्यागु अवस्थाय् नं मन नापलाक वनेगु उके मन मुख्य जुल। मन हे फुक्क व्याप्त जुयाच्वंगु जुल। भिंगु नियेत मन खः वा ज्याःम्ह व्यक्तिया ल्यूल्यू, मनू ल्यूल्यू किचा वइथें सुख ल्यूल्यू वइ। Thank you.
यो परियत्ति शिक्षा त एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। मैले आफैले अनुभव गरेको आधारमा पनि भन्न सक्छु। अरू बच्चा र परियत्ति शिक्षा पढेको बच्चामा मैले धेरै नै डिफ्रेन्स पाएको छु। के गर्नुहुन्छ, के गर्नु हुँदैन, साथै त्यही अनुसार मेडिटेसनहरू पनि हुन्छ। मेडिटेसनहरूमा चाहिँ कन्सन्ट्रेसनदेखि लिएर मेमोरी पावरहरू बढ्ने, बच्चा एकदम छुट्टिन्छ। परियत्ति शिक्षा पढेको र नपढेको बच्चाहरूमा धेरै अन्तर पाएको देखेको छु मैले। हामीलाई थाहा नै भएको कुरा हो, अभिभावक भनेको बच्चाहरूको फर्स्ट टिचर नै हो। हामीले घरैबाट नै बच्चाहरूलाई के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने ऊ सानैदेखि नै सिकाएको हुन्छौँ। अभिभावकले आफ्नो बच्चाहरूसँग बसेर टाइम स्पेन्ड गर्न एउटा पाएको, मौका पाएको छ। यसमा चाहिँ अब हामी एज अ बुद्धिस्ट भएर आफू पनि बुद्धिस्ट एजुकेसन पढ्दै अगाडि बढेको हुनाले आफ्नो बच्चाहरूलाई बौद्ध संस्कारमा कसरी बच्चाहरूलाई गर्नुहुने कुराहरू, नहुने कुराहरू सिकाउँदै लानुपर्छ। अब बच्चाहरू त स्वाभाविक रूपमा नै चकचकी भन्नाले सानै त हुन्छ, उनीहरूको माइन्ड के गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने पूर्ण रूपमा उनीहरूको माइन्ड डेभलप भएको हुँदैन। तैपनि हामीले गरेको देख्दा देख्दै उनीहरूले पनि अनुसरण गर्दै लाने हो र त्यसै अनुसार अहिले ऊ सानो भएर केही नबुझे पनि उसले भोलिको दिनमा आएर भोलि पछि ठुलो भएपछि ए यस्तो गर्नु पर्दो रहेछ, मलाई मामु बाबाहरूले सिकाएको कुराहरू यस्तो पो रहेछ भनेर बुझ्दै जानेछन्। त्यति बेला उसले सिकोस्, त्यति बेला ऊ जब रियल लाइफमा ठुलो भएपछि कलेजहरूमा, स्कुलहरूमा, अफिसहरूमा जान थालिसकेपछि उसले मामु बाबाहरूले सानैदेखि सिकाएको कुराहरू त्यति बेला उसले बुझ्नेछ जस्तो मलाई लाग्छ। त्यही भएर अहिलेदेखि उसले बुझे पनि नबुझे पनि हामीले आफ्नो कर्तव्यहरू पालना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सानैदेखि बिहारमा पठाएर परियत्ति पढेर सिकाएको म खुसी लाग्छ।
हुन त जन्मजात हामी के भन्दाखेरि अब आफ्नो म पनि हजुरबाकै एउटा शिक्षामा चाहिँ, बुद्ध शिक्षामा चाहिँ हुर्केको भएर पनि मैले चाहिँ सानैदेखि चाहिँ बच्चालाई चाहिँ अब बुद्ध शिक्षा संस्कार त दिनै पर्छ भन्ने हिसाबबाट मैले उसले पाएदेखि नै, पाउन अगाडिदेखि नै म प्रार्थना गरेर परित्राणहरू पाठ गरेर इत्यादि गरेर चाहिँ मैले चाहिँ हुर्काएको भयो बच्चालाई। ऊ अलिकति एटेन्टिभै छ सिक्ने भनेपछि। अझ पनि यो हामी यत्तिकै प्रार्थनाहरू टाइम टाइममा भोजनहरू गराइरहेको हुन्छौँ घरमा। अनि त्यसरी घरमा भोजनहरू गराउँदा पनि अब भन्तेहरूले चाहिँ परित्राण पाठ गरिदिनुहुन्छ, उपदेशहरू सुनाउँदाखेरि पनि ध्यान दिएर चाहिँ एकदम बस्नुहुन्छ। त्यसरी डिस्टर्ब गर्ने त्यस्तो चरित्र नभएको भएर पनि एटेन्टिभ भएर पनि सजिलो भएको जस्तो लाग्यो मलाई। बुद्ध शिक्षाको मुख्य सिद्धान्त भनेकै आफ्नो मन शुद्ध पार्ने, आफूलाई जीवन सुख शान्तिसँग कसरी बाँच्ने, साँच्चीकै सुख कसरी प्राप्त गर्ने भन्नेको कुरा चाहिँ बुद्ध शिक्षामा मात्रै छ। अब जस्तै आफूमा भएको क्रोधहरू कसरी कन्ट्रोल गर्ने, आफूमा भएको रिसहरू रागहरू भयो त्यो संयमित कसरी गर्ने कुराहरू अरू अरू चाहिँ मेथडमा चाहिँ त्यति इफेक्टिभ नहोला, तर बुद्ध शासनमा चाहिँ ती कुराहरू चाहिँ पूर्ण रूपमै नष्ट गर्ने तरिकाहरूदेखि लिएर मार्गहरू चाहिँ प्रशस्त भएको भएर चाहिँ बुद्ध शासनको बुद्ध परियति अथवा इत्यादि कुराहरू चाहिँ बच्चालाई सानैदेखि दिनुपर्छ जस्तो लाग्छ। अभिभावक भनेकै प्रथम गुरु भनिन्छ, भगवान् बुद्धले भन्नु पनि भएको छ। प्रथम गुरुको नाताले चाहिँ प्रथम गुरुले चाहिँ सुरुवातमै बच्चालाई चाहिँ कसरी यो सही हो, यो गलत हो, यो ठिक छ, यो ठिक छैन भन्ने कुरा चाहिँ जानकारी दिनुपर्छ। त्यसैको कारणले चाहिँ अभिभावकको मुख्य भूमिका नै उनीहरूलाई चाहिँ सही बाटो देखाउने, सही संस्कार दिने र सत्य कुरालाई हामीले चाहिँ उजागर दिने। अभिभावकले जति नै हामीले पैसा भयो, धन भयो, शिक्षा भयो, भौतिक शिक्षाहरू भयो, जति नै हामीले खर्च गरेर दिँदा पनि ती कुराहरू चाहिँ शत्रुहरूबाट नाश हुन सक्छ। यदि हामीले सही शिक्षा, सही ज्ञान दियो भने अथवा सही शिल्प विद्या दियो भने कसैले पनि चोर्न सक्दैन, कसैले पनि नाश गर्न सक्दैन। उनीहरूको जीवनमा सधैँ नै यो शिक्षा, यो सत्य कुराले चाहिँ सधैँ नै उनीहरू सुखी हुन्छ भन्ने चाहिँ भएको हुनाले हामीले चाहिँ सही शिक्षा र सत्य कुरालाई चाहिँ सही संस्कारलाई चाहिँ उनीहरूलाई अल्छी नमानिकनै निरन्तर दिनुपर्दो रहेछ। इच्छा गर्नुहुन्छ, हामीले चाहिँ गुरुमाको महत्त्व, अनागारिका भयो भने यस्तो हुन्छ, प्रव्रजितहरूको महत्त्व पनि सुनाइरहेको हुन्छौँ। त्यसैले इच्छा हुन्छ, तर उसलाई अहिलेको अब भर्खर 7 वर्ष छ, उसले त्यति कुराहरू डिपली थाहा नभए पनि गुरुमाहरू यस्तो गरिन्छ, गुरुमा भयो कि यो गर्नुपर्छ, कपाल काट्नुपर्छ, यसरी ध्यान बस्नुपर्छ, यसरी कुराहरू चाहिँ उसले चाहिँ जानकारी पाएको भएरै उसलाई चाहिँ रहर गरेको भएर अब कसै कसैले भन्छ कपाल काट्दाखेरि नराम्रो देखिन्छ छोरी नगर्नु भन्ने गर्दाखेरि उसलाई चाहिँ होइन काट्नुपर्छ, म काट्छु नै भनेर उसले चाहिँ निर्णय गरेको भएर नै अब त्यही प्रेरणाबाट चाहिँ उसले चाहिँ अनागारिका भएको भयो। ठिक छ, त्यो स्वतन्त्र हुन्छ। हामी कसैको उसमा हामी आफै पनि हामी आफूले भने जस्तो हुँदैन। त्यसैले बच्चाले यदि इच्छा गर्छ भने त्यसमा पठाउनलाई पनि हामी हिचकिचाउनु पर्दैन, किन सही बाटो हो, सत्य बाटो हो। अघि भने चाहिँ सही ज्ञान भएको ठाउँमा चाहिँ हामी बच्चाहरूलाई चाहिँ नपठाउने इत्यादि भने बाधक बन्नु पनि नराम्रो कुरा हो। यदि उसले चाह्यो भने चाहिँ त्यो सम्भव हुन्छ। एकदम मैले लकडाउनको सुरुवातदेखि नै उसलाई चाहिँ पाली गाथाहरू पढाउने सुरु गरेको थिएँ। अब यत्तिकै घरमा बसाउनु भन्दा पनि पाली गाथाहरू यदि उसले सिक्यो भने अघि जति पनि उहाँले सुनाउनु भयो ती कुराहरू मैले लकडाउनको टाइममै सिकाएका गाथाहरू पाली भयो, इङ्ग्लिसबाट भयो, स्टोरीहरू भयो, त्यो भएको भएर हामीले चाहिँ अहिले यसको उसले फुल्ली मिनिङ चाहिँ नबुझ्न सक्छ, तर भविष्यमा गएर ए यो भनेको यो रहेछ भन्ने कुरा उसले चाहिँ डिटेलली आफ्नै ज्ञानबाट थाहा पाउन सक्छ। त्यो बेला धेरै सजिलो हुन्छ। यदि हामीले ज्ञानै दिएनौँ भने उसले चाहिँ भोलि कहाँ गएर चाहिँ ज्ञान खोज्न जाने? अहिले नै हामीले चाहिँ ज्ञान दिइराख्यौँ भने भोलि आफ्नै बुद्धि विवेकले चाहिँ उसले चाहिँ ती कुराहरू बुझ्न सकिन्छ। सबै कुरामा हामीले राइट र रङ छुट्याइदिनुपर्छ। यो राइट, यो रङ, यो ठिक छ, यो ठिक छैन, यो गर्दाखेरि यो फल हुन्छ, यो गर्दाखेरि हामीले चाहिँ कहिलेकाहीँ चाहिँ फलको विषय आश त होइन, तर चाहिँ ज्ञान नहुँदाखेरि रङ चिजलाई चाहिँ राइट ठानेर हामीले मिस्टेक गरिरहेको हुन्छ। सकेसम्म आफ्नो बच्चाहरूले चाहिँ त्यो ज्ञानको कमी चाहिँ नहोस्, अन्धकारमा नबसोस् भन्ने इच्छाले चाहिँ हामीले चाहिँ यो गर्दाखेरि पुण्य हुन्छ, यो पुण्यले गर्दा हामीलाई चाहिँ राम्रो फल हुन्छ, यो राम्रो फलले हामीलाई राम्रो ठाउँमा पुर्याउँछ अथवा हाम्रो मनमा चाहिँ सुख शान्ति हुन्छ भन्ने कुराहरू मैले बुझाइरहेको हुन्छ। पुण्य भनेको यस्तोलाई भन्छ भन्ने कुरा। जस्तै पाप गर्दाखेरि पनि यसरी पापले चाहिँ हामीलाई आत्मा डाहा हुन्छ, मतलब मनमा पीडा हुन्छ, बरु पुण्य गर्दा हामी खुसीसँग हाँस्न मन लाग्छ, खुसी भएर बस्न सक्छ इत्यादि रूपमा इक्जाम्पल दिएर पनि पुण्यको बारेमा मैले सम्झाइरहेको थिएँ।
आज हामी भोलिको संसार कार्यक्रम लिएर 7 वर्षकी बहिनीसँग कुराकानी गर्नको लागि घरमा आएका थियौँ र उहाँले आफूले लकडाउनको समयलाई सदुपयोग गरेर धर्मदेशना सुन्नुभएको, गुरुमा बन्नुभएको र विभिन्न राम्रा कुराहरू सिक्नुभएको हामीलाई सुनाउँदा निकै नै खुसी लाग्यो। पक्कै पनि सानैदेखि हामीले यस्तो जग बसाल्न सक्यो भने ठुलो भएपछि व्यवहार राम्रो हुन्छ भन्ने कुरा पनि हामीले जान्यौँ र दिदीले हामीलाई धेरै कुराहरू भन्नुभयो। उहाँले सिक्नुभएको बुद्ध शिक्षा सम्बन्धी कुराहरू पनि हामीलाई बताउनुभयो। त्यसै गरी उहाँको प्रतिभालाई पनि हामी समक्ष प्रस्तुत गर्नुभयो। अर्को साता अर्को भाइ बहिनीको प्रतिभालाई लिएर म कुसुम शाक्य फेरि उपस्थित हुने बाचाका साथ आजको लागि म कुसुम शाक्य बिदा चाहन्छु। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम्।